यौन शोषणको आरोप लागेका प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानले संसदीय सुनवाई समितिबाट अनुमोदन नहुने भएपछि आफै नाम फिर्ता लिएका छन्। नैतिक चरित्रमाथि व्यापक प्रश्न उठेका प्रधानलाई संसदीय सुनवाई समितिले अनुमोदन नगर्ने भएपछि आफै नाम फिर्ता लिएका हुन्। प्रधानले संसदीय सुनवाई समितिलाई पत्र पठाई आफू यस पदका लागि इच्छुक नभएको जानकारी गराएका हुन्। प्रधानले एक महिलामाथि निरन्तर यौन शोषण गरेको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको थियो। सुनवाई समितिमा उजुरी परेपछि सांसदहरूले उनको नैतिक चरित्रमाथि व्यापक प्रश्न उठाएका थिए। प्रधान विरुद्ध पीडितको उजुरी र यौन शोषण गरेको अदालती प्रमाण बाहिरिएपछि उनको संसदीय सुनवाई केही समय रोकियो। तर संसदीय सुनवाई समितिकै औचित्यमाथि प्रश्न उठ्न थालेपछि भने सोमबार कंग्रेस र एमालेका सांसदहरूले आन्तरिक छलफल गरी अनुमोदन नगर्ने निष्कर्ष निकालेका थिए। प्रधानबारे निर्णय लिन संसदीय सुनवाई समितिको बैठक 11 बजेका लागि बोलाइएको थियो। तर आइतबार साँझ नै प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले यौन शोषणको आरोप लागेका प्रधानको नाम अनुमोदन गर्न नसकिने साझा निष्कर्ष निकालेपछि सुनवाई समितिका कुनै पनि सांसद आफ्नो पक्षमा नदेखेपछि प्रधानले बरुमा आफै नाम फिर्ता लिन्छु तर अस्वीकृत नगरिदिनुहोस् भनी आग्रह गरेका थिए। प्रधान आफ्नो रक्षाका लागि समितिको बैठक बस्नु अघि नै नाम फिर्ता लिएर बाहिरिएका हुन्। प्रधानले समितिमा दिएको निवेदनमा भनिएको छ, सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेकाले भविष्यमा राज्यले प्रदान गर्ने जुनसुकै जिम्मेवारीप्रति निष्ठावान रहने वचनबद्धता सहित प्रधानले समितिमा दिएको निवेदनमा भनिएको छ, सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेकाले भविष्यमा राज्यले प्रदान गर्ने जुनसुकै जिम्मेवारीप्रति निष्ठावान रहने वचनबद्धता सहित सिफारिस भएको निर्वाचन आयोगको आयुक्त पदमा नियुक्तिका लागि मेरो उम्मेदवारी कायम राख्न नचाहेको जानकारी गराउन चाहन्छु। प्रधान विरुद्ध पीडित महिलाले प्रहरीमा उजुरी गरेपछि 25 लाख, अदालतमा मुद्दा दर्ता गर्नु अघि 50 लाख र मिलापत्र गर्न 50 लाख गरी जम्मा 1 करोड 25 लाख रुपैयाँ पीडित महिलाको खातामा जम्मा गरेर यौनजन्य अपराधमा आर्थिक चलखेल गरेको प्रमाण संसदीय सुनवाई समितिका हरेक सदस्यको हात हातमा छ।